नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। आज व्यवस्थापिका संसद, संघीय संसद र राष्ट्रिय सभा सदस्यहरूले शपथ ग्रहण गर्नुभएको छ। मुलुकले ऐतिहासिक रूपमा विभिन्न राजनीतिक उपलब्धिहरू हासिल गरिसकेको छ र आज शपथ ग्रहण गरिसकेपछि अब मुलुकले राजनीतिक संक्रमणको लगभग अन्त्य गरेको भन्ने अधिकांश राजनीतिक दलका नेताहरूको दलको बुझाइरहेको छ। तर अझै पनि केही यस्ता राजनीतिक शक्तिहरू नेपालमा छन् जो परिवर्तनका लागि सङ्घर्ष गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि यो अबको राजनीतिक पाटो कस्तो हुनुपर्ला र यत्रो सशस्त्र जनयुद्ध भयो, त्यो युद्धमा गरेको अपेक्षा, जनतालाई दिएको आश्वासन र अब जसरी उपलब्धिहरू हासिल हुँदै गइरहेका छन् यसलाई अझ संस्थागत गर्नको लागि के गर्नु पर्ला? हामी आज खरो प्रश्नमा यही विषयमा केन्द्रित रहनेछौँ र हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। गुरुङज्यू, यहाँलाई स्वागत छ। अब बिचमा 2-3 वर्ष तपाईँ वैद्य माओवादी सँगसँगै हुनुहुन्थ्यो र प्रचण्ड नेतृत्वको माओवादीले मुलुकमा परिवर्तन ल्याउन सक्दैन भन्ने तपाईँहरूको एउटा निष्कर्ष पनि थियो। फेरि यतै आउनुभएको छ। आज यही पार्टीबाट संसद भएर संसदको हैसियतले शपथ ग्रहण गरी पनि सक्नु भएको छ। के लाग्दैछ अब के गर्नुहुन्छ, अबको बाटो के हुन्छ?
पहिलो कुरा त यो आउने र जाने विषय नभइकन यो दुईटा पार्टीको बीचमा एकीकरण भएर नयाँ पार्टी बनेको अवस्था हो, नेकपा माओवादी केन्द्र बनेको अवस्था हो। त्यस कारणले गर्दाखेरि एउटा पार्टीबाट अर्को पार्टीमा आउने र जाने विषय परेन भन्ने लाग्छ। अब दोस्रो कुरा, अब मुलुकको परिवर्तनको यात्रामा अहिलेसम्मको यात्रामा नेपाल अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको अवस्थामा सामन्तवाद एक हदसम्म हल भएको छ अथवा चाहिँ सामन्तवादबाट एक हदसम्म नेपाल चाहिँ मुक्त भएको छ। यद्यपि त्यसको आर्थिक, सामाजिक, सांस्कृतिक जराहरू त बाँकी नै छन् नै, तर पनि राजनैतिक प्रविधिको हिसाबले विस्थापित भएको छ, मुलुक गणतन्त्रमा गएको छ। अबको कार्यभार भनेर भनेको मुलुकलाई स्वाधीन बनाउने, अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्थामा, सुगौली सन्धिदेखि नेपाल अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्थामा अब मुलुकलाई स्वाधीन बनाउनु पर्ने यात्रा हो। त्यस कारणले स्वाधीन बनाउनु पर्ने यात्रामा अगाडि बढ्ने क्रममा सबै प्रकारका कम्युनिस्टहरू, क्रान्तिकारीहरू, माओवादीहरू, देशभक्तहरू, राष्ट्रवादीहरू सबै सबैलाई गोलबन्द गर्दै, एकताबद्ध गर्दै मुलुकको स्वाधीनताको यात्रामा अगाडि बढ्नुपर्ने आवश्यकता हो। त्यस क्रममा अब विभिन्न प्रकारका सङ्घर्षका स्वरूपहरू अवलम्बन गर्दै कहिले सरकार, कहिले सदन, कहिले सडक पनि हुन सक्छ। सबै प्रकारका रूपहरू अवलम्बन गर्दै मुलुकलाई स्वाधीन बनाउने यात्रामा हामी लागिरहेका छौँ। त्यही अभियानमा अब नेकपा माओवादी मात्र, माओवादी केन्द्र मात्र भएर पुग्दैन, अब अरू कम्युनिस्ट घटकहरू नेकपा एमालेसँग पनि एकीकरण गरेर जानुपर्छ र त्यस्तै गरी अरू कम्युनिस्टहरूसँग पनि एकीकरण गर्नुपर्छ र त्यस अतिरिक्त अरू देशभक्त राष्ट्रवादीहरू छन्, कम्युनिस्ट मुभमेन्टभन्दा बाहिर छन् भने पनि चाहिँ सबैलाई चाहिँ समेटेर र अब मुलुकको स्वाधीनताको यात्रा प्रारम्भ गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने क्रममा चाहिँ हामी लागिरहेका छौँ।
अबको तपाईँको राजनीतिक यात्रा के हुनेछ? यो 40 दशकसम्म राजनीतिक परिवर्तनका लागि लड्नुभयो तपाईँहरू सबै। अब राजनीतिक परिवर्तन लगभग लगभग सकियो भन्ने आम बुझाइरहेको छ। सामाजिक आर्थिक परिवर्तनतर्फ अगाडि बढ्ने भनेकोमा तपाईँ के मान्नुहुन्छ?
अब निश्चित रूपले यो गणतन्त्र स्थापना गर्ने यात्राको हकमा एक हदसम्म पुरा भएको छ, तर अब यो राष्ट्रिय स्वाधीनताको यात्रा भने अझै पनि पुरा भएको छैन।
स्वाधीनता त समृद्धिसँग पनि जोडिएको विषय हो।
अब यो निश्चित रूपले यो समृद्धिसँग जोडिएको विषय भए हुनाले चाहिँ यो समृद्धिको पाटो सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने क्रममा लागिरहेका छौँ। किन त भन्दाखेरि चाहिँ मुलुकमा आत्मनिर्भर औद्योगिक अर्थतन्त्रको विकास नगरिकन, राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नगरिकन चाहिँ मुलुकको समृद्धिको विकास हुँदैन र त्यो समृद्धिको विकास नगरिकन चाहिँ मुलुकको स्वाधीनताको यात्रा पनि अधुरो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्वाधीनताको यात्राको निम्ति, मुलुकको समृद्धिको निम्ति अब मुलुकको कार्यभार भनेर भनेको राष्ट्रिय स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण गर्ने यात्रामा लाग्नुपर्छ र स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण गर्नका लागि सरकारको माध्यमबाट यो पहल गर्नुपर्छ भनेर चाहिँ दुईटा वाम गठबन्धनको बीचमा संयुक्त रूपले सरकार गठन लगायतको यो अभियानमा लागिरहेको छ।
तपाईँलाई नै के प्रश्न गर्न खोजेँ भने मेरा अरू कार्यक्रममा विगतमा आउँदा तपाईँ थुप्रै असन्तुष्टिहरू थियो तपाईँको प्रचण्ड प्रति नेतृत्व गरेको एकीकृत तत्कालीन माओवादीप्रति, एकीकृत नेकपा माओवादीप्रति, तर अहिले कुराहरू मिलिहाल्यो, सँगसँगै हुनुहुन्छ। विगतको कुरा हेर्ने हो भने 10-10 वर्षसँग सँगसँगै जनयुद्ध लड्नुभयो, 17,000 मानिसको ज्यान गयो, चाहे राज्य पक्षबाट होस् चाहे युद्धकर्ता माओवादीको पक्षबाट होस्। अब आएर वाम गठबन्धन अन्तर्गत तपाईँ र एमाले, तपाईँको पार्टी र एमाले मिल्दैछन् भनेपछि समीक्षा कसरी गर्ने, बुझ्ने कहाँ, कसरी बुझ्ने, चित्त केमा बुझाउने?
अब मैले अघि नै भनिहालेँ कि 10 वर्षको जनयुद्धले अब यो मुलुकमा गणतन्त्र स्थापना गर्नका लागि एउटा महत्त्वपूर्ण योगदान गरेको छ र कैयौँको त्याग भएको छ, बलिदान भएको छ। सबैको त्याग बलिदान र सबै प्रकारको आन्दोलन 10 वर्षको जनयुद्धका साथै संयुक्त जनआन्दोलन, मधेस आन्दोलन लगायतका सबैको आन्दोलनको योगफलको परिणामस्वरूप चाहिँ मुलुकमा गणतन्त्र स्थापना भएको छ। अबको यात्रा भनेको मैले अघि नै निवेदन गरिसकेका छु कि राष्ट्रिय स्वाधीनता सहित आर्थिक समृद्धिको यात्रा हो। किन भन्दाखेरि मुलुकमा गरिबीको समस्या लगायतका बेरोजगारको समस्या छ, थुप्रै युवाहरू बेरोजगारको कारणले विदेशिएका चाहिँ छन्। मुलुकको अर्थतन्त्र पुरै परनिर्भरतामा गइरहेको छ, आफ्नो उत्पादन भन्ने कुरा केही पनि छैन। हरेक वस्तुहरू कृषि प्रधान मुलुक भनेर भनिएको छ, खाद्यान्न समेत पनि सबै बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा छ। अधिकांश वस्तुहरूमा परनिर्भरताको अवस्थामा छ। यही परनिर्भरताको अवस्थाबाट लामो समयसम्म गुज्रन थाल्यो भने मुलुक झन्झन चाहिँ तपाईँको ऋणग्रस्त हुँदै जानेछ र त्यो अवस्थामा नेपालको पृथक नेपालको स्वाधीन अथवा स्वतन्त्र नेपालको औचित्य समेत पनि समाप्त हुन सक्छ।
त्यसो हुन दिँदैनौँ भनेर निर्वाचनमा भन्नुभयो, तपाईँहरूका प्रति विश्वास गरेर जनताले मत पनि दिएका छन्, वाम गठबन्धनलाई सरकार बनि पनि सकेको छ। अब त त्यसो हुन दिनु भएन नि। मतको कदर गर्ने हो भने त तपाईँले भनेको चिन्ता भन्दा पनि अब तपाईँहरूसँग योजना हुनुपर्ने।
निश्चित रूपले त्यही योजनाका साथ नै अब मुलुकमा कसरी आर्थिक समृद्धिको विकास गर्ने भन्ने दिशामै त्यो योजनाका साथ कार्यक्रमका साथ नै अगाडि लाग्ने तयारीमा लागिरहेको छ।
3-4 पटक उल्लेख गर्नुभयो गणतन्त्र स्थापना भयो, यो ठुलो उपलब्धि भनेर। गणतन्त्र आइसकेपछि यति बेला तपाईँ लमजुङका जनताले तपाईँलाई जनप्रतिनिधि बनाइदिएका छन् होइन? लमजुङवासीको जीवनमा गणतन्त्र पछि र अघि कति फरक पाउनु भएको छ, के परिवर्तन आयो?
अब यसमा यस्तो मतलब राजनीतिक स्वतन्त्रताको दृष्टिकोणले एक हदसम्म लोकतन्त्रको स्थापना भएको छ, एक हदसम्म स्वतन्त्रता प्राप्त भएको छ, तर आर्थिक जीवनमा आमूल परिवर्तन हुन सकेका छैन। आर्थिक जीवनमा आधारभूत पक्ष भनेर भनेको आर्थिक जीवनमा पनि आमूल परिवर्तनको जरुरी छ। त्यसो भएको हुनाले अब नेपालमा गरिबीको समस्या छ, मैले अघि नै निवेदन गरेँ, गरिबीको समस्या छ, तपाईँको रोजीरोटीको समस्या छ, हजारौँ लाखौँ युवाहरू रोजीरोटीको खोजीको क्रममा विदेशीको अवस्था छ र गाउँघर र पहाड मतलब ग्रामीण क्षेत्रहरू, बस्तीहरू, खेतबारीहरू सबै उजाड बन्दै गइरहेको छ, बाँझो बन्दै गइरहेको छ र घरहरू चाहिँ रित्तिएका अवस्था छन् र उजाड बन्दै गइरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ परिवर्तन गर्ने भनेर भनेको आर्थिक समृद्धिको बाटोमै हो। त्यसकारणले आर्थिक विकासकै लागि चाहिँ हामी जोड दिनुको विकल्प छैन। त्यसैको लागि चाहिँ अब सिङ्गो मुलुक चाहिँ त्यही दिशातर्फ एक ढिक्का भएर लाग्नुपर्छ भनेर नै हामी त्यो दिशातर्फ पहल गरिरहेका।
एउटा प्रश्नको जवाब मेरो दर्शकले पनि सायद जान्न खोजेका होलान् तपाईँबाट। विगतमा तपाईँ कुन कुरामा चित्त दुखेर वैद्यसँगै जानुभएको थियो र अब किन छुट्टिनु भयो? जाँदाखेरिको तपाईँको असन्तुष्टि र आउँदाखेरिको देखेको सम्भावना के हो?
अब विगत कालदेखि नै तपाईँको गणतन्त्रको स्थापना भइसकेपछि अबको मुद्दा राष्ट्रिय स्वाधीनताको मुद्दा हुनुपर्छ भन्ने कुरा विगत कालदेखिकै मान्यता हो। त्यो मान्यतामा अब कति अगाडि बढ्न सके, कति अगाडि बढ्न सकेन, को को कति अगाडि बढे अगाडि बढेन, त्यो आफ्नो आफ्नो समीक्षाको विषय हो, हैन। त्यस कारणले गर्दाखेरि अब हामीले यही मुद्दालाई चाहिँ उठाइरहेका छौँ। जब 65 सालमा गणतन्त्रको स्थापना भयो, हैन, गणतन्त्रको स्थापना भइसकेपछि एक हदसम्म यो कोर्स पुरा भएको छ। अबको यात्रा भनेको स्वाधीनताको यात्रा हो र स्वाधीनताको यात्राको दिशामा अगाडि बढ्नुपर्छ भनेर भनिरहेको अवस्था हो। त्यस क्रममा होला कतिपय सीमाहरू कमी कमजोरीहरू हुन सक्छ। त्यो यात्रामा अगाडि बढ्ने क्रममा कतिपय नेताहरू, कतिपय घटकहरू चाहिँ
जानु चाहिँ कमी कमजोरी थियो भन्ने बुझाइ छ।
होइन, अब यसमा होइन, यसमा चाहिँ यो त यस्तो हो, छुट्टिने र नछुट्टिने भन्ने प्रश्नभन्दा पनि मैले अघि नै निवेदन गरेँ नि, वैचारिक
छुट्टिनु चाहिँ कमजोरी थियो। तर यो तपाईँको प्रश्नले, तपाईँको भनाइले एउटा सन्तुष्टको जवाब चाहिँ होइन नि।
प्रश्नको बारेमा
जस्तो एउटा नेताप्रति आन्दोलनको बेला सँगसँगै एउटै घरमा बसेर तपाईँले थुप्रै आश्वासन बाँड्दै जनताको सहारा लिनुभयो, प्राप्त गर्नुभयो, सहयोग लिनुभयो। त्यसपछि यो व्यवस्था ठिक हो वा होइन, हामी यो व्यवस्था अनुसार हाम्रा साथीहरू चल्न सकेनन् भन्नुभयो, जनताले त्यो पनि पत्याए। त्यसपछि कैयौँ पटक सडकमा आन्दोलन गर्न आउनुभयो, त्यहाँ पनि जनताले त्यो कुरा पत्याउनु पर्यो। फेरि तपाईँ मिल्नुभयो, त्यहाँ पनि पत्याउनु पर्यो। एउटा स्थिर भिजन किन हुन सक्दैन नेपालको राजनीतिमा? त्यसको एउटा पात्र तपाईँ पनि हो।
त्यही त अब स्थिर भिजनको सन्दर्भमा अब मुलुकको वर्गीय अन्तर्विरोध, वर्ग सङ्घर्ष, मुलुकको राजनीतिक यात्राको दिशा कता हो भन्ने कुराले नै निर्धारण गर्ने विषय हो। मैले अघि नै भनिसकेको छु कि 65 सालमा गणतन्त्रको स्थापना भइसकेपछि मुलुकको राष्ट्रिय राजनीतिक यात्रामा एउटा कोर्स चाहिँ तपाईँको पुरा भएको छ र अर्को कोर्स लिनुपर्ने अवस्था छ। त्यो कोर्सतर्फ चाहिँ तपाईँको नेताहरू तयारी भयो कि भएन, त्यो कोर्सतर्फ जान नेताहरू तयारी भयो कि भएन भन्ने प्रश्न मेजर प्रश्न हो। अहिले चाहिँ तपाईँको 64 65 सालदेखि लिएर करिब 68 सालसम्म हाम्रो बहसहरू चलिरहेकै अवस्था थियो। अहिले आएर तपाईँ 73 74 सालमा आएर चाहिँ आखिरमा त मुलुकको कोर्स त त्यो दिशातर्फ जानुपर्ने अवस्था त पैदा भयो त। अब गणतन्त्र पुरा भएको स्थितिमा राष्ट्रिय स्वाधीनताको यात्रामा अगाडि बढ्नुको विकल्प छैन, आर्थिक रूपले परनिर्भरतालाई न्यूनीकरण गरेर चाहिँ आत्मनिर्भरताको दिशामा जानुको विकल्प छैन भन्ने पोइन्टमा त चाहिँ अहिले चाहिँ तपाईँको नेकपा माओवादी मात्रै, माओवादी केन्द्र मात्रै होइन, इभन एमाले समेत पनि सहमत भएर यो दिशामा जानुपर्छ भनेर भनिरहेका छौँ त। त्यस कारणले गर्दाखेरि हामीले त हेर्ने कुरा त के हो त, वैचारिक ढङ्गले हेर्ने कुरा हो होइन। वैचारिक रूपले यो कोर्स पक्राउन सकि सकेन चाहिँ, विगत कालमा यो कोर्स पक्राउन सकि सकेन भन्ने कुरा हो।
भनेपछि अहिले माओवादी केन्द्रको धार परिवर्तन भएको हो, दिशा परिवर्तन भएको हो भन्ने कुरा, त्यस कारणले तपाईँ यता आउनुभयो भन्ने कुरा तपाईँको रह्यो।
अब धार र दिशा, अब पहिलो कुरा त यो के अरे आउने र जाने कुराको बारेको चाहिँ मतलब यो चाहिँ तपाईँको यो यथार्थतासँग मेल नखाने विषय पर्यो, त्यस कारणले गर्दाखेरि त्यो शब्दावलीको प्रयोग जरुरी रहेन।
धेरै भयो।
दोस्रो कुरा धारको कुराको बारेमा मैले भनिहालेँ, वैचारिक धार कता हो त भन्ने प्रश्न मेजर प्रश्न हो होइन। तपाईँको वैचारिक धारको हिसाबले फेरि पनि के छ त भन्दाखेरि
अब ठिकै छ, तपाईँको धार मिल्यो होला, अहिले तपाईँ अहिले सँगसँगै हुनुहुन्छ, आउने कुरा मन नपर्दो रहेछ। तर अब चाहिँ जवाफदेही हुने कि नहुने? विगतमा त कतिपय कुरा तपाईँहरू फेरि पनि सँगसँगै आन्दोलन लडेका बाबुराम भट्टराईले यो माओवादी केन्द्र कम्युनिस्ट नै पार्टी होइन, यिनीहरू कम्युनिजम सिद्धान्त अनुसार चलेकै छैनन् भनेर भनिराख्नु भएको छ। वैद्य माओवादीले आन्दोलनको आवश्यकता भनेको छ। विप्लव माओवादीले त आज पनि शैक्षिक हडताल गरेको छ, कहीँ कतै घोषणा गरेको छैन, बीचबीचमा बन्द हडताल त्रास फैलाउने काम गरेकै छ। भनेपछि हुनुपर्ने के थियो आजको दिनमा तपाईँहरू?
अब अहिलेको यात्रा चाहिँ तपाईँको अब हामीले भनिरहेको विषय के हो त भन्दाखेरि चाहिँ मुलुकलाई स्वाधीन बनाउन सक्यो, आत्मनिर्भर बनाउन सक्यो भने सबै प्रकारका आफ्नो भाग्य र भविष्यको फैसला गर्ने अधिकार नेपाली जनताकै हातमा रहन्छ। चाहे संविधान निर्माणको कुरा होस्, चाहे कानुन निर्माणको कुरा होस्, नीति निर्माणको कुरा होस्, चाहे कार्यक्रम योजनाहरूदेखि लिएर सबै सबै प्रश्नहरूको बारेमा नेपालीहरूकै हातमा निहित रहन्छ। नेपालीहरूको हातमा निहित रहँदाखेरि अधुरा अपुरा मुद्दाहरू रहेछ भने पनि पुरा गर्न सकिन्छ र पहल गर्न सकिन्छ। तर यतिखेरको अवस्था भनेर भनेको कति अधिकारहरू नेपालीहरूको हातमा छ कि छैन, प्रश्न त्यहाँनिर हो। र त्यो अधिकार प्राप्तिको निम्ति हामी केन्द्रित गर्ने हो कि एउटा नेपालीले अर्को नेपालीका विरुद्ध केन्द्रित गर्ने हो, प्रश्न त्यहाँनिर हो होइन। त्यसो भएको हुनाले चाहिँ हो गणतन्त्रको लडाइँको सन्दर्भमा एउटा थरी चाहिँ तपाईँ गणतन्त्रको पक्षमा थियो, एक थरी चाहिँ राजतन्त्रको पक्षमा थियो होइन। र डेमोक्रेसीको निम्ति त्यो बेलामा आन्तरिक रूपमा एक प्रकारले द्वन्द्वको चाहिँ स्थिति समेत पुग्यो। चाहिँ गणतन्त्रको निम्ति आन्तरिक द्वन्द्वको स्थिति समेत पैदा भयो, जनयुद्धको स्थिति समेत पैदा भयो। चाहिँ यो डेमोक्रेसीको निम्ति लड्ने सङ्घर्षको तरिका त्यो खालको थियो त्यो विगत कालमा। अहिलेको स्थिति के छ त भन्दाखेरि चाहिँ तपाईँको खास गरी नै 50को दशकदेखि 60को दशकदेखि चाहिँ यो 2020को शताब्दीको चाहिँ मध्यावधिदेखि यताको चाहिँ सन्दर्भमा हेर्दाखेरि चाहिँ वित्तीय एकाधिकार पुँजीको कारणले गर्दाखेरि अधिकांश मुलुकहरूलाई चाहिँ तपाईँको वित्तीय एकाधिकारको प्रभुत्वभित्र नयाँ प्रकारको उपनिवेश कायम गरेर चाहिँ परनिर्भरताको दिशातर्फ लैरहेको छ। त्यस कारणले परनिर्भरताको दिशातर्फ लैरहेको अवस्थामा चाहिँ त्यसबाट मुक्ति पाउने कार्यभार, मुक्ति पाउनका लागि नै सबैभन्दा सायद पहिलो कार्यभार बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता हो। त्यसो भएको हुनाले चाहिँ त्यस कारणले गर्दाखेरि हो निश्चित, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँ मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि चाहिँ आन्तरिक रूपमा चाहिँ तपाईँको एक्लै अर्कोलाई निषेध गर्ने, एक्लै अर्कोलाई अस्वीकार गर्ने, एक्लै अर्कोलाई विस्थापित गर्ने प्रकारको सङ्घर्षले प्रकारान्तरले, एक मिनट सुन्नुहोस्,
भनेपछि अहिले गणतन्त्र स्थापना भइसकेपछिको राजनीतिक लडाईँ त्यति औचित्यपूर्ण छैन भन्ने रह्यो। 3 वर्ष त्यही बाटोमा हिँडेर अहिले तपाईँले त्यो गलत हो भन्न मिल्छ?
होइन मैले त्यो बाटो भनेर भनेकै छैन, मैले जुन कुराको चाहिँ होइन मैले त्यो तपाईँले बुझ्दै बुझ्नु भएन चाहिँ।
आशय त त्यही हो नि, होइन?
मैले भन्न खोजेको चाहिँ विषय के हो त भने अघि नै भनिसकेँ कि 50-65 को चाहिँ तपाईँको चाहिँ 2065 सालदेखि यता गणतन्त्रको स्थापना भइसकेको छ एक प्रकारले चाहिँ, र त्यो रूपले स्थापना भइसकेको अवस्थामा त्यसलाई संस्थागत गर्नुको साथै अबको यात्रा चाहिँ तपाईँको स्वाधीनताको यात्रा हो, एकाधिकार दलाल पुँजीवादको विरुद्धको चाहिँ यात्रा हो।
यत्रो स्वाधीनताको कुरा गर्नुहुन्छ,
एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नु। एकाधिकार दलाल पुँजीवादको विरुद्धको यात्रा हो। एकाधिकार दलाल पुँजीवादको विरुद्धको यात्रामा अगाडि बढ्ने हो कि या त्यसैको चाहिँ तपाईँको दलालीको यात्रामा अगाडि बढ्ने हो? दुईटा बाटो छन् होइन। अहिलेको चाहिँ कन्ट्राडिक्सन भनेको एकातर्फ नेपाली जनता रहेको छ, अर्कोतर्फ तपाईँको वित्तीय एकाधिकार के अरे दलाल पुँजीवादको प्रबुद्ध रहेको कारणले गर्दाखेरि त्यसका दलाल पङ्क्ति पनि छ होइन। र दुईटा बीचको चाहिँ कन्ट्राडिक्सन अहिलेको कन्ट्राडिक्सन हो। हाम्रो यात्रा चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादको यात्राको दिशातर्फ लाग्ने हो कि या त्यसका विरुद्धमा चाहिँ तपाईँको स्वाधीनताको यात्रामा लाग्ने हो भने दुईटा पूर्व र पश्चिम फर्केको बाटो हो। त्यसैले यो दुईटा बाटोमा चाहिँ हामीले लगातारले भन्दै आइरहेको बाटो के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको विरुद्धमा स्वाधीनताको बाटोमा लाग्नुको विकल्प छैन, त्यो दिशातर्फ लाग्नुपर्छ भनेर चाहिँ हामीले त्यही बेलादेखि कुरा उठाउँदै आइरहेको अवस्था हो। अरू नेताहरू कति लाग्न सक्नुभयो सक्नु भएन त्यो एउटा समीक्षाको विषय होला। तर अहिले घटनाक्रममा चाहिँ 70 अथवा चाहिँ 73 74सम्म आइपुग्दाखेरि चाहिँ हामी के कुरामा सहमत भयौँ त भन्दाखेरि अब स्वाधीनताको यात्रामै अगाडि बढ्नुको विकल्प छैन है होइन। प्राप्त गणतन्त्रलाई संस्थागत गर्दै स्थापना गर्दै तपाईँको स्वाधीनताको यात्रामा अगाडि बढ्ने र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा त चाहिँ कमन पोइन्टमा त एउटा बिन्दुमा त आइपुग्यौँ त चाहिँ। त्यस कारणले गर्दाखेरि जब यो बिन्दुमा चाहिँ आइपुगेको अवस्था भए हुनाले होइन, अब यसपछि
यो बिन्दुमा आइपुग्नु भएको हो र यसलाई नै तपाईँहरूको बढी प्राथमिकता यसैमा हो भने अर्को पनि प्रश्न यहाँनिर के आउँछ भने स्वाधीनतासँग जोडिएको विषयमा यो प्राथमिकतामा पर्न सक्छ या रहेको विषय हो, आजको आवश्यकता हो भन्ने तपाईँहरूले आफू किन उन्मुख नहुने हो भन्ने र उजागर गर्ने विषय छैन। सबैलाई थाहा छ कि गरिबी ठिक होइन भन्ने, तर तपाईँहरू पनि त खेतमा जानु पर्यो नि किसान गर्न। तपाईँहरू किसानको छोरा जति नेता बनेर खेतमा जानुहुन्न, तपाईँहरूका छोराछोरी भाइ बहिनी आसपासका छिमेकीहरू सबै विदेशमा हुनुहुन्छ, तपाईँहरू पनि उहाँले दिएको आइफोन चलाउनुहुन्छ, ल्यापटप चलाउनुहुन्छ, रेमिटेन्स लिनुहुन्छ, घर पनि बनाउनुहुन्छ, अनि कुन स्वाधीनताको कुरा गर्नुहुन्छ? व्यवहार खै?
निश्चित रूपले निश्चय पनि ती सीमाहरू हामीमा हुन सक्छ होइन। व्यक्तिगत रूपले चाहिँ त्यस्ता खालका सीमाहरू निरपेक्ष रूपले हुनै सक्दैन भन्ने कुरा होइन, हुन सक्छ र ती कुराहरूबाट पनि हामी मुक्त हुँदै जानुपर्छ भन्ने लाग्छ। र कसरी मतलब स्वाधीनताको पाटोमा आत्मनिर्भरताको पाटोमा लैजाने मुलुकलाई चाहिँ कसरी आफैले चाहिँ हरेक आवश्यक पर्ने वस्तुहरू देशभित्रै उत्पादन गर्ने र सके धेरै उत्पादन र निर्यात पनि गर्ने हो, नसके पनि कमसेकम चाहिँ देशभित्र आवश्यक पर्ने वस्तुहरू अत्यावश्यक वस्तुहरू देशभित्रै उत्पादन गर्ने प्रक्रियामा नलागिकन हुँदैन।
अब त्यसो भने त सङ्घीय संरचना, सङ्घीयताको एजेन्डा उठाउने भनेर तपाईँहरू आफूलाई दाबी पनि गर्नुहुन्छ, त्यसका लागि लड्नु पनि भयो, तर त्यो स्थापित भइसकेपछि, स्थापना भइसकेपछि त्यसलाई स्थापित गर्नको लागि चाहिँ त्यति धेरै इच्छा शक्ति थियो भने त तपाईँ जस्ता नेताहरू स्थानीय तहमा गएको देख्न पाइन्थ्यो, प्रदेश सरकारमा गएको, प्रदेश सभाका लागि गएको देख्न पाइन्थ्यो, त्यो देखिएन।
त्यसकारणले त्यो यात्रामा त्यो
पावर डिसेन्ट्रलाइज गर्नुभयो, व्यक्ति चाहिँ सेन्ट्रलाइज नै हुनुभयो, केन्द्रीय सदस्य नै हुनु पर्यो, प्रतिनिधि सभातर्फ प्रतिनिधि सभा सदस्य नै हुनु पर्यो। एउटा ठुलो नेताले गाउँमा गएर जनताको माझमा विकास गर्न हुन्न र?
होइन, यो अब एकैजनाले सबै काम गर्ने भन्ने कुरा त सायद कठिन पर्ला होइन। तर अब गर्ने कुरा के हो त भन्दाखेरि स्याम्बोलिक रूपले नै मतलब गर्ने कुरा हो होइन, पार्ट पार्टमा भूमिका खेल्ने कुरा नै हो। समग्रतामा एकै व्यक्तिले भूमिका खेल्न सक्ने कुरा त आउँदैन। अंश अंशमा आफ्नो क्षमता, आफ्नो अवस्था, स्थिति अनुसार नै अंश अंशमा भूमिका खेल्ने कुरा हो। वैचारिक रूपले यो ओरिएन्टेसनमा जानुपर्छ भन्ने कुरा दिने, वैचारिक रूपले प्रभावित गर्ने कुरा एउटा कुरा हो। त व्यक्तिगत रूपले चाहिँ भौतिक रूपले चाहिँ कति गर्न सक्छ त भन्ने कुरा तपाईँको चाहिँ के हो त भन्दा त्यो मतलब पार्ट पार्टमा नै भूमिका निर्वाह गर्ने कुरा हो।
समग्रतामा त त्यो सम्भव रहने कुरो हुँदैन जो कसैको सन्दर्भमा पनि। त्यस कारणले गर्दाखेरि कसैले स्थानीय तहमा भूमिका निर्वाह गर्नु पर्ला, कसैले प्रदेशमा भूमिका निर्वाह गर्नु पर्ला, कसैले सङ्घमा भूमिका निर्वाह गर्नु पर्ला। आफ्नो अवस्था र परिस्थिति अनुसार कसले कहाँ कहाँ भूमिका निर्वाह गर्दा उपयुक्त हुन्छ त्यही रूपले भूमिका निर्वाह गर्ने हो भन्ने लाग्छ चाहिँ। त्यस कारणले त्यो त समग्र रूपले पार्टी संस्था एउटा भएको हुनाले, पार्टी नै एउटा संस्था भएको हुनाले पार्टीले व्यवस्थापन जे गरेको हुन्छ, जसरी विन्यास गरेको हुन्छ कार्यविभाजनको क्रममा, त्यही कार्यविभाजनकै प्रक्रिया अनुसार नै हामी लागि पर्ने कुरा हो भन्ने लाग्छ।
छोटो विश्राम लिन्छौँ, फेरि जोड्नेछौँ तपाईँलाई। हामी खरो प्रश्नमा छौँ र नेकपा माओवादी केन्द्रका नेता देव गुरुङसँग कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। खरो प्रश्नमा छौँ र नेकपा माओवादी केन्द्रका नेता देव गुरुङसँग कुराकानी गरिरहेका छौँ। गुरुङजी, यहाँलाई पुनः स्वागत छ। अब आज शपथ पनि लिनुभयो यहाँहरूले। थुप्रै मानिसहरूले आफआफ्नो भाषामा, प्रतिनिधि सभा सदस्यहरूले, राष्ट्रिय सभा सदस्यहरूले आफआफ्नो भाषामा, मातृभाषामा शपथ ग्रहण गर्नुभयो, आफआफ्नो पोसाक लगाएर पनि आउनुभएको छ। तर आम जनजीवन हेर्ने हो भने स्थिति त्यति फेरबदल भएको छैन। तपाईँहरू सांसद बन्नुभयो, तपाईँहरू जस्तै अरू तपाईँहरूका साथीहरू सरकारमा बस्नुभयो, महिलाहरू राष्ट्रपति बने, सभामुख बने, थुप्रै महिलाहरूको प्रतिनिधित्व भयो, तर गाउँ गाउँसम्म त्यो परिवर्तन आउन सकेन। त्यस्तै सांसदै हुनुपर्थ्यो भन्ने त होइन, तर उनीहरूको गाँसबासमा परिवर्तन आएन।
निश्चित रूपले यो परिवर्तन भएको छैन, आर्थिक सामाजिक रूपले रूपान्तरण भएको छैन, परिवर्तन भएको छैन। त्यस कारणले गर्दाखेरि अबको यात्रा त्यो दिशातर्फ लाग्नुपर्छ भन्ने क्रममै हामी लागिरहेका चाहिँ छौँ। हामी त्यही दिशातर्फ प्रयासरत छौँ।
अहिले तपाईँहरू वाम गठबन्धन, अब माओवादी केन्द्र र एमाले एकताको कुरा जति जति अगाडि बढिरहेको छ, सामाजिक सञ्जालदेखि लिएर चौतर्फी रूपमा एउटा प्रश्न के खडा भएको छ भने यत्रो 17,000 बलिदान भएको र त्यसका लागि लडेको एउटा माओवादी र अर्को एमाले अलग अलग पृष्ठभूमिका हुन्, कम्युनिस्ट भए पनि पृष्ठभूमि फरक छ, एकै ठाउँमा जान लागे र अध्यक्ष पनि एमालेको, सरकार पनि एमालेको हुने हो भने त माओवादी त विलय नै हुन खोजेको हो कि भनेर तपाईँका कार्यकर्ताहरूको ज्यादा चिन्ता छ त्यसमा।
अब यसमा म तपाईँको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि चिन्ता त लिनुपर्छ तर विश्वास पनि गर्नुपर्छ भन्ने लाग्छ। किन त भन्दाखेरि मैले अघि नै निवेदन गरिरहेको छु कि राजनीतिक कोर्स बदलिएको छ। हिजो गणतन्त्रको निम्ति हामी अलग थलग ढङ्गले लड्दा पनि एक प्रकारले विजय प्राप्त गर्न सफल रह्यौँ। किन त भन्दाखेरि सामन्तवादी राजतन्त्र विश्वव्यापी रूपमा एक प्रकारले कमजोर बन्दै गइरहेको, विस्थापित हुँदै गइरहेको अवस्था हो। त्यो अवस्थामा राजनीतिक दलहरू अलग थलग ढङ्गले लड्दाखेरि पनि त्यो बेलामा गणतन्त्र स्थापना गर्न सफल रहेको अवस्था हो। अहिलेको तपाईँको वित्तीय एकाधिकार पुँजीवाद भनेर भनेको भूमण्डलीकृत साम्राज्यवाद हो। भूमण्डलीकृत साम्राज्यवाद भनेर भनेको अहिले विश्वव्यापी रूपमा प्रबुद्ध रहेको चाहिँ शक्ति हो। विश्वव्यापी रूपमा प्रबुद्ध रहेको शक्तिको मतलब चिन्तन प्रवृत्तिका विरुद्धको सङ्घर्ष, स्वाधीनताको सङ्घर्ष भनेर भनेको एउटा या दुईटा दलले हिजो लडाए जस्तो अलग थलग ढङ्गले चाहिँ लड्न थाल्ने हो भने हामी सिद्धिने र समाप्त हुने र दल सिद्धिने मात्रै होइन, नेपालै समाप्त हुनुको विकल्प रहँदैन। त्यस कारणले गर्दाखेरि अबको समय भनेर भनेको तपाईँको आधारभूत मूल्य मान्यताहरूमा, राष्ट्रिय स्वाधीनतासँग जोडिएको आधारभूत मूल्य मान्यताहरूमा समानता राख्ने, समान धारणा राख्ने दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा मात्रै होइन, क्रान्तिकारी माओवादीहरूको बिचमा मात्रै होइन, तपाईँको चाहिँ यदि देशभक्त छन्, राष्ट्रवादी छन् भने पनि चाहिँ तिनीहरू सबैको बिचमा बृहत्तर रूपले एकताबद्ध भएर चाहिँ अगाडि बढ्न सक्यौँ भने मात्रै तपाईँको चाहिँ देशलाई स्वाधीन बनाउन सकिन्छ। अन्यथा त्यो दिशातर्फ अगाडि नबढ्ने हो भने हिजोकै ढङ्गले चाहिँ हामी जान थाल्यौँ, हिजोकै ढङ्गले एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने दिशातर्फ
अब तपाईँले यो सम्भावना खोज्नुभन्दा पनि तपाईँ जस्तो तहको नेताले त विश्वास देखाउन सक्नु पर्यो नि, हामी यसरी जाँदैछौँ भन्नु पर्यो, हो भनेमा होइन, छौँ वा छैनौँ भन्नेसम्म त पुग्नु पर्यो। कार्यकर्ता नपुगे पनि तपाईँहरू त पुग्नु पर्यो, नेताहरू त।
त्यही त मैले भनिरहेको छु नि, मतलब अबको चाहिँ यात्रा, राजनीतिक कोर्सको यात्रा नयाँ ढङ्गले अगाडि बढ्ने अवस्थामा पुगेको छ। हिजोको गणतन्त्रको निम्ति लड्ने कोर्सको रूपमा मात्रै सोचेर पुग्नेवाला छैन। यदि त्यो कोर्समा मात्रै हामी सीमित रहिरहौँ, त्यो सोचमा मात्रै सीमित रहिरहौँ भने के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ प्रकारान्तर रूपले कहाँ लैजान्छ त भन्दाखेरि दलहरूको बिचमा एक अर्कोको विरुद्धमा, एक अर्को शक्तिको विरुद्धमा चाहिँ एक आपसको द्वन्द्वको प्रक्रियाबाट जान्छ।
एक आपसको द्वन्द्वको प्रक्रियाबाट जाँदाखेरि के हुन्छ त भन्दाखेरि प्रकारान्तर रूपले नेपाल अस्थिरता, अराजकता हुँदै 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 गएर नेपाल सिद्धिने दिशामा जान्छ। त्यस कारण यतिखेर भूमूलीकृत साम्राज्यवादले खोजेको विषय के हो त भन्दा आन्तरिक द्वन्द्व हो चाहिँ। आन्तरिक द्वन्द्व खोजिरहेको अवस्थामा दलहरूको बीचमा आन्तरिक रूपले द्वन्द्व पैदा गराएर चाहिँ नेपाललाई समाप्त गर्ने स्ट्राटेजीमा चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यो वेबाट गएर त के अरे सफल नहुने मात्रै होइन चाहिँ नेपाल सिद्धिने दिशामा जान्छ भनेर भन्न खोजिरहेका छौँ।
यसभन्दा अघिको मसँगको अन्तर्वार्तामा तपाईँको एउटा चिन्ता हुन्थ्यो कि भारतको हेपाह प्रवृत्ति, भारतको सीमा मिचाह प्रवृत्ति या भारतसँग जोडिएको समान सन्तुलित कूटनीतिक सम्बन्धको अपेक्षाको धेरै चिन्ता गर्नुहुन्थ्यो। यति बेला पनि अब तपाईँहरूको पार्टीको नेतृत्वमा कम्बाइन्ड सरकार बनेको छ, साझा नेतृत्व छ। अब त तपाईँहरूको हातमा छ त्यो मिचिएको सीमा हेर्ने, त्यो हेपिएको कुराबाट मुक्त हुने, सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्ने, धेरै भोट त्यसकै लागि पनि पाउनु भएको छ। त्यतातर्फ उन्मुख हुन्छ कि हुँदैन यो सरकार?
होइन, मैले जुन कुरा गरिरहेका थियौँ आखिरमा मुलुकको स्वाधीनताको यात्रा भनेर भनेको कुनै पनि प्रकारको वैदेशिक थिचोमिचो हस्तक्षेपको विरुद्धमा रहने कुरा हो, होइन, मुलुकलाई स्वाधीन बनाउने कुरा हो। सबै प्रकारका निर्णयहरू नेपालीहरूले आफैले निर्णय गर्ने प्रक्रियाबाट लैजानुपर्छ भनेर भनिरहेका चाहिँ छौँ, होइन। त्यस कारणले गर्दाखेरि बाह्य शक्ति केन्द्रहरू मार्फत या विभिन्न ढङ्गले नेपालमाथि हुने खालका कुनै पनि प्रकारका हस्तक्षेपहरू, चर्खेलहरू यो सही हुनु हुँदैन चाहिँ र नेपालीको भाग्य र भविष्यको फैसला आफैले गर्नुपर्छ भन्ने यात्रामा लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यहाँदेखि स्वाभाविक रूपले चाहिँ नेपालको स्वाधीनतालाई कुण्ठित गर्ने प्रकारका कुनै पनि गतिविधिहरू, कुनै पनि प्रवृत्तिहरूको विरुद्धमा चाहिँ यो आन्दोलन रहिरहन्छ।
आन्दोलन एउटा कुरा भयो, सरकारले चाहिँ एक्सन लिनुपर्ने कुरा हुन्छ।
निश्चित रूपले सरकारको
आन्दोलन होइन, अब व्यवस्थित गर्छौँ भन्नुहोस् न, आन्दोलनकै भाषा किन बोल्नु?
तर्फबाट गर्ने प्रक्रिया प्रयास पनि त्यही नै हो चाहिँ। सरकारको तर्फबाट गर्ने प्रयास पनि त्यही नै हो, सदनको तर्फबाट गर्ने प्रयास पनि त्यही नै हो, सडकको तर्फबाट गर्ने प्रयास पनि त्यही नै हो कि नेपाल
तपाईँ आफै जनजाति र जनजातिका मामिलामा पटक पटक बोल्नु पनि हुन्छ। अब यो संविधानले जनजाति लगायतका सबै विभेद र उत्पीडनमा परेका जाति वर्ग समुदायको विषय समान तरिकाले सम्बोधन गरेको छ, स्थापित गरेको छ, लिपिबद्ध गरेको छ भनेर भन्छन् तपाईँका पार्टीका नेताहरू। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? र 40 वर्ष नेपालको राजनीतिमा सक्रिय रहनुभयो, अहिलेसम्म आउँदा जनजाति भएकै कारणले पछाडि परे भन्ने बुझाइ तपाईँको पनि छ?
निश्चित रूपले यो नेपालको 250 वर्षको इतिहास हेर्दाखेरि नेपालमा एक जातीय प्रकारको राज्य रहँदै आइरहेको अवस्था हो। बहुजातीय विशेषता भएको मुलुकमा एक जातीय प्रकारको विशेषता अथवा चाहिँ शासन रहँदै आइरहेको अवस्था भएको कारणले गर्दाखेरि, एकात्मक प्रकारको शासन व्यवस्था रहँदै आइरहेको कारणले गर्दाखेरि चाहिँ नेपाललाई बचाउनका लागि, नेपालको सार्वभौमसत्ताको रक्षा गर्नका लागि अब एक जातीय साम्प्रदायिक राज्यबाट सम्भव छैन। किन साम्प्रदायिक राज्य भन्ने बित्तिकै चाहिँ आन्तरिक द्वन्द्वको दिशातर्फ लैजान्छ, एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ लैजान्छ। त्यस कारणले गर्दाखेरि नेपाल बहुजातीय मुलुक भएको हुनाले सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूको साझा थलो बनाउनुपर्छ, साझा नेपाल बनाउनुपर्छ। त्यहाँदेखि साझा नेपाल बनाउन सक्यौँ भने चाहिँ नेपाल बच्छ। साझा नेपाल बनाउन सक्यौँ विगत कालकै एकात्मक प्रणाली अनुसार जान थाल्यो भने नेपालको भविष्य समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यही
अहिले कुन परिस्थितिमा छौँ? अहिलेको वर्तमान अवस्थाप्रति तपाईँको बुझाइ के?
मान्यतालाई ध्यानमा राखेर चाहिँ सङ्घीय मतलब संविधान बनाउनुपर्छ, सङ्घीय मूल्य मान्यताको आधारमा जानुपर्छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम लगायतका सबैका हक र अधिकारहरूको सम्बोधन गर्दै चाहिँ सबै जनताको बीचमा बृहत्तर एकताबद्ध गर्ने चाहिँ सूत्रको रूपमा संविधानले त्यो खालको व्यवस्था गरेर लैजानुपर्छ भनेर चाहिँ हामीले त्यो रूपले अभियान चलाइरहेको अवस्था हो। निश्चय पनि यो संविधान विगत कालको एकात्मक संविधानको तुलनामा यो प्रगतिशील संविधान छ, यो अग्रगामी छ।
एउटा कुरा कहाँ जोड्न,
तर जति पनि अधिकारहरू सम्बोधन हुनुपर्ने कुरा हो, ती अधिकारहरू अझै पनि संविधानमा सम्बोधन भइसकेका छैन।
ती जातीय विभेद अझै पनि छ।
त्यस कारणले गर्दाखेरि ती मुद्दाहरू अझै पनि सम्बोधन भइसकेका छैन। त्यहाँदेखि समयक्रममा चाहिँ संविधान संशोधन गर्दै परिमार्जन गर्दै लगेर चाहिँ ती मुद्दाहरू पनि सम्बोधन गर्दै जानुपर्छ भन्ने लाग्छ।
तपाईँका पार्टी अध्यक्षले पनि वैद्यलाई राजनीतिक गुरु मान्नुहुन्छ। तपाईँ पनि उहाँसँग राम्रो मेलमिलापका कारणले लामो समय सँगै हुनुभयो, उहाँको विचारलाई बोकेर पनि हिँड्नुभयो। तर आज आएर यत्रो मुलुकमा राजनीतिक परिवर्तन भयो, गणतन्त्र स्थापना भयो, आर्थिक समृद्धितर्फ अगाडि बढ्ने अभियान पनि तपाईँहरूले थाल्नुभयो, तर गुरु फेल भयो, चेला चाहिँ पास भए। तपाईँहरू अर्कै बाटोमा हिँड्नुभयो, राजनीतिक गुरु भनेका व्यक्ति अर्कै बाटोमा हिँड्नुभयो। कसरी अलग हुनुभयो तपाईँहरू?
अब यो विचारको आन्दोलनको प्रश्न हो, विचारको सङ्घर्षको प्रश्न हो। वैचारिक रूपले हामी आग्रह गरिरहेका छौँ कि अहिले तपाईँको अब राष्ट्रिय स्वाधीनताको मुद्दालाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी भनिरहेका छौँ। अब यो विषयमा वैचारिक रूपले उहाँ त्यति असहमत हुनुहुन्छ जस्तो त लाग्दैन चाहिँ, तर पनि जुन बाटो तय गरिरहनु भएको छ त्यो बाटोबाट मात्रै अब सफलता हुन सक्दैन, सम्भव छैन।
सहमतिमा ल्याउने प्रयास छ।
त्यस कारणले गर्दाखेरि ढिलो चाँडो चाहिँ मलाई लाग्छ ढिलो चाँडो एकीकरणको प्रक्रियामा जानुको विकल्प छैन। समयक्रममा नेपालका आफूलाई कम्युनिस्ट भन्ने घटकहरू सबैको बीचमा ढिलो चाँडो चाहिँ एकीकरणको प्रक्रियामा जानेछ भन्ने कुरामा हामी आशावादी छौँ।
कतिपयको तपाईँहरूप्रतिको बुझाइ के थियो भने राजनीतिको मूलधारभन्दा बाहिरबाट तपाईँहरूले खासै उपलब्धि हासिल गर्न सक्नु भएन र खासै सेवा सुविधाको पहुँचमा पनि पुग्नु भएन। तपाईँहरूको फेरि एकीकरणको पाटो चाहिँ विचारको भन्दा पनि मूलधारमा आउने लालसा लोभ बढी हो भन्ने पनि छन् नि तपाईँहरूप्रति।
अब मूलधार भनेको के हो भन्ने क्वेसन आउँछ हैन, मूलधार भनेको के हो भन्ने क्वेसन आउँछ। मूलधार भनेर भनेको तपाईँको चाहिँ अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि मूलधार भनेर भनेको चाहिँ आखिरमा नेपाललाई बचाउने चाहिँ धार हो, नेपाललाई रक्षा गर्ने धार हुनु हैन, नेपालको स्वाधीनताको हैन, नेपालको स्वाधीनताको
त्यो त भावनात्मक कुरा हो, तर प्र्याक्टिकल हेर्ने, व्यवहारिक कुरा हेर्ने हो भने संसारभरिको मूलधार त्यही हो जो सत्तामा हुन्छ, जो सदनमा हुन्छ, जो वरिपरि हुन्छ।
नेपाललाई स्वाधीन बनाउने धार हो चाहिँ। त्यस कारणले मूलधार भनेको के हो?
परिवर्तन गर्ने त सत्तामा बसेर हो नि।
मूलधार भनेको त्यो हो चाहिँ नेपाललाई पृथक बनाउने, नेपाललाई विखण्डित गर्ने चाहिँ धारले प्रकारान्तर रूपले नेपाललाई विखण्डनको दिशातर्फ लैजान्छ। त्यस कारणले गर्दाखेरि निश्चित रूपले दलीय प्रणाली छ अहिले चाहिँ। दलीय प्रणालीलाई चाहिँ कसरी मूलधार बनाउन सकिन्छ त भन्दाखेरि हामीले भनिरहेका छौँ अहिलेको नेपालको सङ्कटको अवस्थामा राष्ट्रिय सहमतिको चाहिँ मोडेलबाट लगेर सहमतीय डेमोक्रेसीको रूपमा लैजानुपर्छ भनेर भनेका थियौँ। सहमतीय डेमोक्रेसीको रूपमा जान सक्यो, नेपाललाई बचाउने दिशामा लैजान सकिन्छ, सबै दलको बिचमा सहमति जुटाउन सकिन्छ। होइन एकले अर्कोलाई निषेध गर्ने प्रतिस्पर्धाको नाममा अस्वस्थ प्रतिस्पर्धा गर्ने र एकले अर्कोलाई निषेध गर्ने वेबाट गयो भने नेपाल सिद्धिने दिशामा जान्छ।
तपाईँको यति राम्रो सुन्दर विचार हो भने विगतमा तपाईँ पनि यसमा संलग्न हुनुहुन्थ्यो। राज्यसँगको लडाईँमा बालबालिकालाई अङ्गभङ्ग गरिदिने, राज्यसँगको लडाईँमा ट्याक्सीहरू जलाइदिने, राज्यसँगको लडाईँको बहानामा ट्रकहरूमा आगजनी गरिदिने, विद्यालय भत्काइदिने, मान्छेको मृत्युसम्म हुने घटना घटाउने, यस्ता आन्दोलन अब नेपालमा आवश्यक छन् कि छैनन् र तपाईँले के बुझ्नुभयो त्यसमा सहभागिता जनाएर अहिले के बुझ्नुभयो?
कुनै पनि आन्दोलन भनेर भनेको कुनै पनि सामाजिक परिवर्तनका लागि हुने आन्दोलन भनेर भनेको बोझ भत्यार खाए जस्तो हुँदैन। त्यो चाहिँ त्यो दुःखदायीपूर्ण हुन्छ, पीडादायक हुन्छ।
त्यसो भन्या पनि होइन। सिंहदरबारसँगको लडाईँमा जनतालाई नै मार्नुपर्छ भन्ने पनि त होइन नि।
एक मिनट सुन्नुहोस् है, त्यो पीडादायक हुन्छ, दुःखदायी हुन्छ हैन। थुप्रै सङ्घर्षहरूको इतिहास त्यस्तो छ। नेपालको सङ्घर्षको इतिहास मात्रै होइन, विश्व सङ्घर्षको इतिहास नै दुःखदायीपूर्ण प्रकारको सङ्घर्षको इतिहास हुन्छ। सङ्घर्ष भनेर भनेको मान्छेले सोचे अनुसार मात्रै नापी तौली मात्रै हुन्छ भन्ने कुरा हुँदैन हैन। सङ्घर्ष भनेर भनेको एक प्रकारको विद्रोह हो। विद्रोह भनेर भनेको के हो त सबै कुरा नापी तौली मात्रै हुन्छ भन्ने कुरा हुँदैन। यो सङ्घर्षको नियम हो चाहिँ, समाज विकासको यात्रामा सङ्घर्षको नियम हो यो चाहिँ। त्यसैले त्यो नियमलाई
होइन, गल्ती नै नगर्नेले सजाय पाउनुपर्ने कस्तो राम्रो नियम तपाईँहरूको। विद्यालय गइराखेको बालबालिकाले हातखुट्टा गुमाएर फर्किनु पर्ने कस्तो नियम?
अब त्यो विद्यालय गइरहेका बालबालिकालाई चाहिँ तपाईँको कुनै मतलब घटना घटाउनु पर्छ भनेर चाहिँ घटना घटाएको त हुँदैन त चाहिँ।
तर परिवर्तन गर्छु भनेर आन्दोलन गर्नेले सचेत हुनुपर्छ भन्ने पनि त सिक्नु पर्यो नि, होइन?
त्यो युद्धको क्रममा, तर युद्धको क्रममा चाहिँ हैन हो, सचेत हुनुपर्छ, सचेत हुनुपर्छ, त्यो एउटा पाटो हो। सचेत हुनुपर्छ, सजग हुनुपर्छ, त्यो एउटा पाटो हो। कमभन्दा कम क्षति के अरे गर्नुपर्छ अथवा चाहिँ बढी चाहिँ मतलब त्यस्तो चाहिँ बढी पब्लिकलाई असर पर्ने प्रकारका क्षतिहरू हुन दिनु हुँदैन भन्ने कुरा एउटा पाटो हो।
आज विद्यालय बन्द छन्, कहीँ कतै घोषणा गरेको छैन, डरले विद्यार्थीहरू विद्यालय जान, जबकि सबैले विद्यालयलाई शान्त क्षेत्र घोषणा गर्नुपर्ने भनेर सबै राजनीतिक दलहरूले सहमति जनाइसकेको विषय, प्रतिबद्धता गरेको विषय कहीँ केही छैन।
तर त्यसबाट एक मिनट,
विद्यार्थीहरू आज घरबाट विद्यालय जान निस्कन सकेनन्। यस्तो पनि राजनीति हुन्छ?
अब यो त अब यसको जवाबदेही त यो जवाब त मैले दिन सक्दिनँ, किन म जवाबदेही छैन यसमा चाहिँ, हैन, म त जवाबदेही छैन।
यस्तै प्रवृत्तिबाट अगाडि आउनु भएको र तपाईँको बुझाइ मात्रै।
मैले भन्न खोजेको प्रवृत्तिगत रूपले भन्ने हो भने के हो त भन्दाखेरि चाहिँ, प्रवृत्तिगत रूपले भन्ने हो भने के हो त भन्दाखेरि अहिले चाहिँ तपाईँको आन्तरिक फोर्सेसहरूको विरुद्धमा एउटाले अर्कोलाई निषेध गर्ने, एउटाले अर्कोलाई विस्थापित गर्ने प्रकारको स्ट्रगलको जरुरी रहँदैन।
मान्छे यो निरेशको राजनीति
यदि एकले अर्कोलाई निषेध गर्ने प्रकारको स्ट्रगलको यात्रामा गइरहेको छ भने यो अवस्थामा साम्राज्यवादी विस्तारवादी शक्ति केन्द्रहरूले नाजायज फाइदा उठाउँछन् र नेपाललाई सिद्ध्याउने खेलको रूपमा त्यसलाई लैजान्छ। त्यो ढङ्गले जान दिनु हुँदैन।
अहिलेको यात्रा भनेर भनेको चाहिँ आन्तरिक शक्तिहरूको बीचमा सहमति र समझदारीको यात्रा, सहमतिको डेमोक्रेसीको यात्रा अवलम्बन गरेर चाहिँ सबैलाई चाहिँ अधिकतम रूपले सहमतिमा लैजानुपर्ने आवश्यकता हो। त्यसकारण यो निषेधको चाहिँ प्रक्रियाबाट गएर हुँदैन।
अब अर्को कुरा भन्न त तपाईँले भन्नुहोला कि खेती किसानी सबै नेताले गरे, राजनीति कसले गर्ने भनेर, त्यो एउटा उदाहरण हुन्छ। राजनीतिमा रिटायर्ड जीवन भन्ने पनि एउटा उमेर हद पनि तोकेको छ, आदर्श नेता भन्ने कुरा पनि छ र नेताबाट सिक्ने हो, जस्तो नेता त्यस्तो प्रजा, जस्तो नेता त्यस्तो जनता भन्नुपर्ने हुन्छ, आइडल भन्नुपर्ने। नेपालमा के भयो भने खास गरी वर्गीय विभेदका लागि लडेका तपाईँका पार्टीका उच्च ओहदामा बसेका नेताहरू युद्ध सकेपछिको अवस्थाको दैनिकी हेर्ने हो भने कि राज्यको वरिपरि बसे र राज्यको सेवा सुविधाबाट दैनिकी चलाए, नहुँदा पूर्व VVIP very important पर्सनको उपाधि लिएर राज्यकै सुविधामा बस्न खोजे, कोही पनि खेततर्फ फर्कन सकेनन्, कोही पनि आफूलाई एउटा आदर्शवादी नेताको रूपमा साँच्चैकै म पनि गरिब भए कस्तो हुन्छ भन्ने महसुस गर्न सकेनन्। किन होला?
अब निश्चय पनि त्यस प्रकारका सीमाहरू हुँदै हुँदैन भन्ने कुरा होइन, हुन सक्छ। श्रम गर्ने
नभएका को छन् भनिदिनुहोस् न, हुँदै होइन कि यस्तो मैले भने जस्तो गर्ने नेता को छ त्यो भनिदिनुहोस् न।
मेहनत, एक मिनट, निश्चित रूपले श्रम गर्ने, मेहनत गर्ने, उत्पादनसँग जोडिने प्रक्रियालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। होलान् हामीले गर्न सकेनौँ होला, होइन, अपुरा अधुरा कुराहरू छन्, नसकेका विषयहरू
तपाईँहरू त्यो गर्न चाहनुहुन्न, तपाईँहरू नै समृद्धिको नारा बोक्नुहुन्छ, परिवर्तन कसले बोक्छ?
छन्।
खाडी मुलुकबाट फर्केर कमसेकम दैनिकीसँग जोडिने विषयहरू परिपूर्ति गर्ने कृषि उपज छैन, बजार छैन, त्यसका लागि स्रोत साधन छैन। को चाहला कि दिनभरि घाँस काटेर बेलुका राम्रो डाइट पनि खान नसक्ने काम गर्न चाहला नि त जनता। अनि त्यो भएन भने तपाईँहरू परिवर्तन कसरी गर्नुहुन्छ?
त्यही त अब यो परिवर्तन निश्चय पनि परिवर्तन गर्नका लागि राजनीतिक नेता कार्यकर्ताहरू पनि त्यसको वाहक बनेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवाद छैन। त्यो ढङ्गले को व्यक्ति लाग्न सके सकेन भन्ने कुरा व्यक्तिका सीमाहरू हुन सक्छ। त्यो सीमाको बारेमा म भन्न सक्दिनँ, सीमा हुन सक्छ, त्यसको बारेमा आफैमा पनि सीमा हुन सक्छ। श्रम गर्ने कुरामा, मेहनत गर्ने कुरामा, उत्पादनमा सहभागी हुने कुरामा, उत्पादनमा लाग्ने कुरामा चाहिँ सीमा हुन सक्छ।
व्यक्तिको मात्रै कुरा होइन, त्यो व्यक्ति संस्था बनेर सरकारको प्रमुख बनेर पनि पुगे, न व्यक्तिगत रूपमा गए न राज्यको प्रमुख हुँदा नीतिगत तहमा गए, कि सरकारको नेतृत्व गर्दा दिन सक्नु पर्थ्यो कि कमसेकम परिवर्तन आफैबाट सुरु गर्नु पर्थ्यो।
तर
दुईटै कुरा भएको देखेनौँ हामीले।
अब कतिपय अधुरा अपुरा कुराहरूको बारेमा अबको यात्रामा पुरा गर्ने प्रयास गर्नुपर्छ।
5 वर्षका लागि राम्रो मत पाउनु भएको छ तपाईँहरूले,
मैले भनिहालेँ, श्रमको प्रश्न होस्, मेहनतको प्रश्न होस्, उत्पादन गर्ने प्रक्रियाको प्रश्न होस्, त्यो कुरामा निश्चित रूपले अहिले चाहिँ नेपालको चाहिँ यो चाहिँ एक प्रकारको पार्लियामेन्ट्री डेमोक्रेसी भनौँ होइन, यो प्रकारको यात्रामा चाहिँ त्यसबाट अलग थलग हुँदै गइरहेको छ, सम्बन्ध विच्छेदन हुँदै गइरहेको छ, श्रमबाट उत्पादनबाट सम्बन्ध विच्छेदन हुँदै गइरहेको छ, राजनीति गर्ने नेताहरू भनेर भनेको छुट्टै वर्ग जस्तो बन्दै गइरहेको छ। यस्ता प्रकारका सीमाहरू नभएका होइनन्। ती सीमाहरूलाई आगामी दिनमा चाहिँ त्यसलाई न्यूनीकरण गर्दै त्यसलाई हटाउने प्रयास चाहिँ अवश्य हुन्छ।
5 वर्षका लागि राम्रो मत पाउनु भएको छ, तर तपाईँहरूको मिल्ने नीति नयाँ भयो भने त ठिक होला, काम अलिअलि गर्न सक्नुहोला, तर विगतको जस्तो फेरि असन्तुष्टिका सीमाहरू बढ्दै गए, असन्तुष्टिका पक्षहरू बढ्दै गए भने त फेरि तपाईँहरू त फुट्न पनि बेर लाउनुहुन्न। मिल्ने र फुट्ने कुराको त नेपाली राजनीतिमा टुङ्गै छैन। पार्टीभित्रका गुट, तिनका उपगुट, कसरी हुन्छ यो विशाल परिवर्तन? दसौँ हजार, 15,000 मेगावाट विद्युत उत्पादन, सडक, कृषि, कुलो, खानेपानी, रोजगारी जति भन्नुभएको छ नि घोषणापत्रमा, ती कुरा कसरी हुन्छन्?
निश्चित रूपले अहिलेको सङ्घर्ष भनेर भनेको दुईटा धारको बिचको सङ्घर्ष हो। एउटा धार के हो त भन्दाखेरि नेपालमा अस्थिरता, अराजकता आदि पैदा गर्दै गर्दै लगेर टुटफुट विभाजनको श्रृङ्खला बढाउँदै लगेर चाहिँ नेपाललाई अस्थिरताको दिशामा लैजाने। जति अस्थिर र अराजक बन्दै गयो, अझ द्वन्द्व मचाउने दिशामा, अझ द्वन्द्व मचाउने दिशातर्फ नेपाल गयो भने यो चाहिँ तपाईँको कतिपय शक्ति केन्द्रहरूले एकाधिकार दलाल पुँजीवादी शक्ति केन्द्रहरूको निम्ति चाहिँ ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। एउटा धार त्यो हो। दोस्रो धार भनेर भनेको सापेक्षिक रूपले चाहिँ स्थिरता र स्थायित्व कायम गर्दै सबै राजनीतिक शक्तिहरूको बीचमा सहमति र सहकार्य गर्दै चाहिँ स्थिरता र स्थायित्वको दिशातर्फ लैजाने र आर्थिक समृद्धिको बाटोतर्फ अगाडि बढ्ने दोस्रो धार त्यो हो। यो दुईटा धारको बीचको सङ्घर्ष चलिरहेको छ। यो सङ्घर्ष यो वैचारिक प्रकारको सङ्घर्ष पनि हो। यो सङ्घर्षको यात्रामा चाहिँ यतिखेरको चाहिँ हामी देखिरहेका छौँ, यतिखेर यो स्थिरता र स्थायित्वको दिशामा, समृद्धिको दिशामा, स्वाधीनताको दिशामा नै आम नेपाली जनताको जनमत अभिमत रहेको हुनाले चाहिँ त्यो दिशामा नै नेताहरू लाग्नुहुनेछ, दलहरू लाग्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। तर अर्कोतर्फ पदको निम्ति, पैसाको निम्ति, विदेशी एकाधिकार दलाल पुँजीवादको पैसाको निम्ति दलाली गर्ने प्रवृत्ति बढ्दै गयो, चाकरी गर्ने प्रवृत्ति बढ्दै गयो, विदेशीले उठ भने उठ, बस भने बस भन्ने दिशातर्फ बढ्न थाल्यो भने, हैन, एक मिनट त्यो दिशातर्फ बढ्न थाल्यो भने निश्चय पनि वैचारिक सङ्घर्षहरू हुँदैन भन्ने कुरा होइन, हुन सक्छ।
त्यसो हो भने तपाईँले भने जस्तो हुनका लागि त तपाईँले भने जस्तै कुरा गर्नका लागि त व्यक्ति पनि त्यो अनुसार हिँडेको हुनु पर्यो, पार्टी पनि त्यो अनुसार हिँडेको हुनु पर्यो, सानो कार्यकर्ता पनि त्यो अनुसार हिँडेको हुनु पर्यो। तर पार्टी एकीकरण गर्ने जस्तो, साझा घोषणापत्र जारी गर्ने जस्तो, सामूहिक रूपमा निर्वाचनमा जाने जस्तो विषयमा जनताहरूले सञ्चार माध्यमबाट थाहा पाए, पार्टीको सङ्गठनहरूमा यो कुरा पुग्न सकेन। एकल निर्णय गर्ने व्यक्ति त होइन नि पार्टीमा आज पनि, होइन? तपाईँहरूको लोकतान्त्रिक अभ्यास अनुसार हुन सकिराखेको छैन। निर्णय एक्लै लिने, अधिकार आफै राख्न खोज्ने, अवसर आफै लिन खोज्ने अनि विशाल परिवर्तन गर्ने, अनि तपाईँहरूसँग किन मिल्ने कार्यकर्ता?
अब होलान पार्टी आन्तरिक लोकतान्त्रिक जीवनका सीमाहरू हुन सक्छ, कमजोरीहरू हुन सक्छ, हैन। मान्छे सीमा र कमजोरीबाट टोटली पूर्णता मुक्त भन्ने कुरा दुनियाँमा कोही पनि हुँदैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि हामीले बेसिकली रूपले चाहिँ धेरै सीमाहरू छन् कि या कम सीमा, कमजोरीहरू सीमाहरू कम छन् भन्ने कुरा मात्रै, बेसी र कम मात्रै अन्तर गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि पार्टीको लोकतान्त्रिक विधिको बारेमा, पद्धतिको बारेमा, आन्तरिक लोकतान्त्रिक जीवनको बारेमा, सामूहिक खालको पद्धतिको जीवनको बारेमा होलान् कतिपय सीमाहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। त ती चिजहरूलाई चाहिँ हामीले सुधार गर्दै गर्दै, परिवर्तन गर्दै गर्दै लैजाने कुरा हो। विगतमा रहेका सीमाहरूबाट पाठ सिक्दै सुधार गर्दै लैजाने कुरा हो। तर अब यी सबै कुराका बावजुद पनि तपाईँको मेजर कुरा के हो त भन्दाखेरि चाहिँ विचारले डोराउने कुरा हो। विचारको प्रश्न भनेर भनेको मैले अघि नै निवेदन गरिसकेँ कि मुलुकमा हिस्टोरिकली रूपले एउटा नयाँ इनिसिएसनको सुरुवात भएको चाहिँ छ। जसरी जनयुद्ध हुँदाखेरि गणतन्त्र स्थापना गर्नका लागि एउटा ऐतिहासिक अभियानको जो सुरुवात भयो, त्यस्तै गरिकन चाहिँ तपाईँको 250 वर्ष, 150 वर्ष पूर्वदेखिको चाहिँ सुगौली सन्धिदेखिको चाहिँ नेपाल जो परनिर्भरताको अवस्थाबाट गुज्रदै आइरहेको अवस्थामा, विदेशी प्रभुत्व बढ्दै आइरहेको अवस्थामा त्यसबाट मुक्त हुनका लागि अर्को इनिसिएसनको सुरुवात भएको चाहिँ छ। नेताहरूले एउटा साहसका साथ दुईजना, खास गरी विशेष गरिकन दुईजना नेताहरूले चाहिँ नेकपा माओवादीका चाहिँ आदरणीय अध्यक्ष प्रचण्ड र तपाईँको चाहिँ नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले जुन खालको साहस गर्नुभयो, जुन खालको निर्णय गर्नुभयो र त्यो निर्णयले गर्दाखेरि एउटा नयाँ ऐतिहासिक पहलको सुरुवात भएको छ। त्यसो भएको हुनाले हामीले कैयौँ सीमा र कमी कमजोरीका बावजुद पनि वैचारिक रूपले दिशाको नीति निर्देश दिशाको हिसाबले जुन दिशा पक्रेको छ यो दिशा ऐतिहासिक छ, एउटा महान कार्यको थालनी भएको छ भन्ने लाग्छ।
अन्त्यमा छौँ, छोटोमा भनिदिनुहोस् कि वाम गठबन्धनको सरकारले जनतासँग गरेका प्रतिबद्धता कमसे कम आधारभूत कुरामा जुन संविधानले ग्यारेन्टी गरेको छ, आधारभूत आवश्यकता, आधारभूत कुराहरूको पहुँचमा आम जनतालाई पुर्याउनको लागि गर्नै पर्ने कुरा के हुन सक्छन्, गर्नै नहुनु पर्ने कुरा के हुन सक्छन्?
अहिले हामीले घोषणापत्र पनि जारी गरेका छौँ, सरकारको नीति कार्यक्रमहरू पनि तर्जुमा भइरहेको चाहिँ छ कि अब मुलुकको निम्ति जनताको बिचमा जे घोषणा गरेका थियौँ त्यो घोषणा अनुसार चाहिँ हामीले प्रतिबद्धता जे जाहेर गरेका छौँ त्यसलाई व्यवहारमा क्रियान्वयन गर्दै लैजानुपर्छ, लागू गर्दै लैजानुपर्छ। त्यसको लागि सुशासन दिने प्रक्रियाको सुरुवात गर्नुपर्छ, भ्रष्टाचार मुक्त गराउने प्रक्रियाको सुरुवात गर्नुपर्दछ, मितव्ययिताको प्रक्रियाको सुरुवात गर्नुपर्दछ र तपाईँको चाहिँ सिङ्गो चाहिँ विकासको चाहिँ ओरिएन्टेसन केन्द्रबिन्दु चाहिँ मुलुकको अर्थतन्त्रलाई कसरी समृद्ध गर्ने, त्यसको लागि कृषि अर्थतन्त्रलाई कसरी समृद्ध गर्ने, चाहिँ औद्योगिक प्रतिष्ठानहरूको सुरुवात कसरी गर्ने, चाहिँ पूर्वाधारहरूको चाहिँ विकास चाहिँ यातायात लगायतका पूर्वाधारहरूको विकास कसरी गर्ने, जलविद्युत उत्पादन लगायतका चाहिँ ऊर्जा शक्तिलाई चाहिँ कसरी उपयोग गर्ने, प्रयोग गर्ने भन्ने लगायतका चाहिँ तपाईँको चाहिँ यी पूर्वाधार विकासका पूर्वाधारहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ मुलुकको अन्तर्गत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुको साथै रोजीरोटीको विस्तार गरेर चाहिँ विदेशीका युवाहरूलाई कसरी चाहिँ देशभित्रै रोजीरोटीको विस्तार गर्ने भन्ने दिशामा नै यो सरकार लागिरहेको छ, वाम आन्दोलन लागिरहेको छ, दुईटा वाम घटक लागिरहेको छ। हामी त्यसैमा प्रतिबद्ध छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। उहाँसँग खरो प्रश्नमा कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।